नमस्कार, स्वागत छ न्युज कारोबार दिनभरमा। सुरु गरौँ आजको मुख्य मुख्य खबरहरूबाट। सरकार विभिन्न दलहरूसँग विश्वासको वातावरण बनाउने काममा लागिरहेको भन्दै दलहरूलाई चुनावी प्रक्रियामा फर्काउन सहयोगका निम्ति नागरिक समाजसँग प्रधानमन्त्री कार्कीको अपिल। बङ्गलादेशको अदालतले मानवता विरुद्धको अपराधको आरोपमा बङ्गलादेशका अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड सजाय दिन आदेश। हसिनासँगै पूर्व गृहमन्त्री असदुज्जमा खान कमाललाई पनि मृत्युदण्डको सजाय। कुलमान घिसिङ संरक्षकको उज्यालो नेपाल उनपाले विभिन्न राजनीतिक दल, समूह र व्यक्तिहरूलाई पार्टीमा समाहित तथा एकताका लागि एकता समिति गठन, त्यस्तै पार्टीको घोषणापत्र लेखनका लागि पनि समिति गठन गरिएको जानकारी। भदौ 24 गतेको जेनजी आन्दोलनपछि आगजनी भएर आंशिक रूपमा मात्रै सञ्चालन हुँदै आएको सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालनमा। निजी क्षेत्रको सुरक्षा सहित सुरक्षा भावनालाई मजबुत बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माणका लागि सरकारले चालु आर्थिक वर्षको बजेटबाट 1 खर्ब 20 अर्ब बराबरको स्रोत जुटाएको दावी।